आदरणीय दर्शकहरू, आज हामी एउटा प्रसङ्ग अनि नारीहरूको नारी दिवस चलिरहेको यो सान्दर्भिक परिवेशमा एक नम्बर प्रदेशभित्र या पूर्वाञ्चल क्षेत्रभित्र महिलाहरूको अवस्था कस्तो छ, नारी दिवस तथा अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसहरूको मनाइरहँदा उनीहरू कुना कन्दराका महिलाहरू पनि समेटिएका छन् कि छैनन्, उनीहरूको अवस्था कस्तो छ, विभिन्न राजनीतिक दलका भातृ सङ्गठनका महिला नेत्रीहरूले उनीहरूको कुरालाई एड्रेस गरेका छन् कि छैनन्, तिनीहरूकै विषयलाई हामीले आज विषयवस्तु बनाएका छौँ। यसै सन्दर्भमा अहिले हामी चर्चित र महिला अधिकारका कुरा उठाउन सक्ने एकजना महिला नेत्रीसँग हामी आइपुगेका छौँ। माउँण्टेन टेलिभिजन जनतासँग माउँण्टेन टेलिभिजन कुना र कन्दरा रहेका नेपाली आम नेपालीवासीहरूसँग यसै सन्दर्भलाई लिएर हामी कुराकानी गर्नेछौँ। आज हामीसँग एकजना अनेम सङ्घका महिला नेत्री, मोरङ जिल्लाका जिल्ला उपाध्यक्ष विमला दाहालसँग हामी कुराकानी गर्न गइरहेका छौँ। आउनुहोस् दर्शकहरू, उहाँलाई माउँण्टेन टेलिभिजन हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद अभिजाल।
तपाईँ महिला नेत्री हुनुहुन्छ। अहिले यो महिला अन्तर्राष्ट्रिय महिला नारी दिवस पनि मनाइसक्नु भइसकेको छ। विभिन्न कार्यक्रमहरू जिल्लाभरि भयो होलान्, प्रदेशभरि पनि विभिन्न कार्यक्रम भयो होलान्, सरकारले विभिन्न कार्यक्रमहरू सम्पन्न गर्यो होला। यो सम्पन्न गर्ने सिलसिलामा कुना र कन्दरामा भएका महिलाहरूलाई जो गरिबीको रेखामुनि परेका छन्, जसले बिहान बेलुका हातमुख जोड्ने समस्याबाट आक्रान्त भएका छन्, ती महिला, ती आमाहरूको अवस्था कस्तो रह्यो होला? तिनीहरूले यो कुरा उनीहरूले सुन्न पाए कि पाएनन्? यसपालिको नारा उनीहरूलाई थाहा भयो कि भएन? तपाईँ यसलाई कसरी हेर्नुहुन्छ बताइदिनु।
धन्यवाद अभिजाल सर। सर्वप्रथम यो माउँण्टेन टेलिभिजनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र सबैभन्दा पहिला माउँण्टेन टेलिभिजन मार्फत देश विदेशमा रहेका सम्पूर्ण महिलाहरूलाई ह्याप्पी वुमेन्स डे अथवा अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको ढिलै भए पनि शुभकामना व्यक्त गर्न चाहन्छु। जहाँसम्म देशभरिका श्रमिक महिलाहरू विशेष गरेर होइन, महिलाहरूको अवस्था कस्तो छ, तपाईँहरू कसरी हेरिरहनु भएको छ भन्ने मलाई क्वेसन गर्नुभएको छ। गरिब त अब हाम्रो मुलुक गरिबीभित्रै पर्छ। नेपाल भनेको सिङ्गो हाम्रो देशै गरिब छ। विकासोन्मुख मुलुक भएको हुनाले यहाँ महिला मात्रै गरिब, पुरुषहरू धनी भन्ने कुरा चाहिँ हुँदैन। समस्त नेपालीहरू हामी गरिब नै छौँ। तर जहाँसम्म श्रमिक महिलाहरू हुनुहुन्छ, महिलाहरूको समस्या अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस मनाइरहँदाखेरि गाउँघरका अथवा कुना कन्दरामा मजदुरी गरेर बस्ने महिलाहरूले यो थाहा पाउनुभयो कि थाहा पाउनु भएन भन्ने क्वेसन जुन गर्नुभएको छ, मलाई लाग्छ सहर बजार छेउछाउ अलिक सङ्घ संस्थाहरू पार्टी पुगेको ठाउँमा चाहिँ अलिअलि थाहा पाउनुभयो साथीहरूले। तर साँच्चै इँटाभट्टामा काम गर्ने अनि कोइला खादमा काम गर्ने, गिटी कुट्ने महिलाहरूले चाहिँ अझै पनि यो महिला दिवस हाम्रो लागि हो, हाम्रो श्रमिक महिलाहरूको हो भन्ने चाहिँ बुझिरहनु भएको छैन। अब त्यसमा हामीले पनि बुझाउन सकिरहेका छैनौँ, यो हामीले पनि जिम्मा लिनुपर्छ। जसरी घर घरमा श्रमिक महिलाहरू हुनुहुन्छ, उहाँहरूका हक अधिकारको बारेमा अनि यो अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस कहिलेबाट सुरु भयो, किन मनाइँदैछ, यसको अर्थ के हो भन्ने कुराहरू चाहिँ जति मात्रामा हामीले बुझाउनु पर्थ्यो गाउँघरमा लगेर त्यो चाहिँ बुझाउन सकेका छैनौँ जस्तो लाग्छ अभिजालजी।
अब तपाईँहरूको भूमिका के त? तपाईँहरू महिला नेत्री हुनुहुन्छ, विभिन्न कार्यक्रमहरू गर्नुहुन्छ, आम महिलाहरूलाई अधिकारका कुरा भन्नुहुन्छ। जस्तै अहिले तपाईँहरूकै आन्दोलन तपाईँहरूको अगुवाईमा होला या जे होस्, 33% महिलाको आरक्षण सिटबाट अहिले 50% पुगिसकेको छ। नागरिकताको केसमा त्यस्तै अहिले टेबल भइरहेका छन्। र तपाईँहरूको भूमिका के त? ती कुना कन्दरामा भएका महिलाहरूलाई मेन स्ट्रिममा ल्याउने तपाईँहरूको भूमिका होइन र?
एकदमै हाम्रो भूमिका हो। तर म के भन्छु भने हिजोकै तुलनामा भनौँ न 36 साल अगाडि, 7 साल अगाडि जहानिया शासनको शासनकालमा, राणा शासनको कालमा जसरी महिलाहरू पिल्सिएर बस्नु पर्थ्यो, जसरी मजदुर महिलाहरूका हक अधिकार, मजदुर मात्रै होइन गैर मजदुर जो घरमा बसेर गृहिणीको रूपमा काम गर्ने हामी महिलाहरूका जति अधिकारहरू कुण्ठित भएका थिए। तुलनात्मक रूपमा अब यो विभिन्न खालको समयका आन्दोलन भन्नु 7 साल, 17 साल, 36 साल, 46 साल, 62 63 देखि क्रमिक रूपमा आन्दोलन जति हुँदै आएका छन्, यी आन्दोलनहरूले चाहिँ हाम्रो मुद्दा उठाएका छन्। अब अहिले हिजोको तुलनामा हामी सहज ढङ्गले हाम्रा कुराहरू भन्न सक्छौँ, बोल्न सक्छौँ। मलाई त के लाग्छ भने एकातिर गरिबीको रेखामुनि पिल्सिएका महिलाहरू, नेपाली जनताहरूको पीडा एकातिर छँदैछ, तर कानुनी रूपमा हक अधिकार प्राप्त गर्ने रूपमा मलाई लाग्छ विश्वका कतिवटा राष्ट्रहरूमा यस्तो खालको संवैधानिक व्यवस्था छ। तुलनात्मक रूपमा मलाई हिजो मात्रै मैले एकजना साथीले भनेको सुने, स्विजरल्यान्डमा मात्रै 50% महिलाहरूलाई हक अधिकार प्राप्त भएको छ अरे अहिलेसम्म। त्यहाँदेखि दोस्रो महिला अधिकार अथवा 33% कार्यान्वयन गराउने मुलुक चाहिँ नेपालै पर्छ अरे। अरू हिसाबले गरिब भए पनि हामीले हक अधिकार प्राप्त गर्ने र आफूलाई स्थापित गर्ने कुरामा अहिले को यो संविधानमा पाएको अधिकार चाहिँ हामीले गर्व गर्नुपर्छ, राम्रोसँग पाएका छौँ। तथापि जुन मजदुर महिलाहरूका समस्याहरू उठाउने कुरामा भयो, उनीहरूकालाई अधिकार दिने कुरामा अथवा पहिचान तपाईँहरूको अधिकार के हो भनेर जानकारी गराउने कुरामा चाहिँ हाम्रो पनि कमजोरी छ। र पनि के चाहिँ हो भन्दाखेरि गर्ने भनेको राजनीतिक दलले नै हो, पार्टीहरूले नै हो, सङ्गठनले नै हो। हामीले जति गर्नुपर्ने त्यो मात्रामा गरेका चाहिँ छैनौँ। तर तुलनात्मक रूपमा हिजो भन्नुहोस् न, अब हिजो महिलाहरूलाई समान कामको समान ज्याला दिइँदैन थियो भने अहिले समान कामको समान ज्याला हामीले दिलाउन सफल भएका छौँ। त्यति मात्रै होइन, मजदुरहरूको न्यूनतम पारिश्रमिक 9,000 8,000 थियो भने अहिले 14-15 हजार रुपियाँ न्यूनतम पारिश्रमिक दिलाउन संविधानमा उल्लेख गर्न कानुन बनाउने कुरामा हामी सफल भएका छौँ। अब तुलनात्मक रूपमा चाहिँ प्रगति हुँदैछ।
जस्तै अहिले तपाईँले भन्नुभयो समान ज्याला अहिले जुन 9,000 14,000को कुरा गर्नुभयो, अहिले यो महँगाइमा उनीहरूको रोजीरोटीको कुरा गर्दा 9,000मा त्यति बनाउँदा तपाईँहरू के खुसी हुनुहुन्छ र? एउटा यसो सोच बनाउनुहोस् त, आजको छाक टार्न 9,000ले मासिक रूपमा महिलाहरूले पाउँछन्, तपाईँ त्यति बनायौँ हामीले, यो पनि एउटा उपलब्धि हो भन्नुभयो, त्यतिमा खुसी नै अवस्था छ र?
खुसी हुने एकदमै अवस्था छैन, महँगीले आकाश छोएको छ। सामान्य परिवारलाई दुईजनाको परिवार पाल्नलाई पनि कम्तीमा 20-25 हजार रुपियाँ न्यूनतम लाग्छ। उसले घर भाडा, औषधि उपचार, अब स्कुल पढाइ खर्च, यी सबै कुरा हेर्ने हो भने त त्यो केही पनि होइन। तर पनि 9 पाउनेले 14 पाउनु पनि त अलिकति फड्को त मारेको हो नि त। विकास भनेको, परिवर्तन भनेको एकैचोटि उम्लेर जाने पनि होइन। एउटा बिरुवा पनि रोपेपछि बढ्न टाइम लाग्छ, फुल्न टाइम लाग्छ, फल दिन अनि टाइम लाग्छ, बिस्तारै बिस्तारै हुँदै जाने हो। त्यसो भएको हुनाले हाम्रो जस्तो मुलुकमा भन्नुहोस् न, सरकारी कर्मचारीहरूको तलब कति छ र पनि उनीहरू दुःख सुख कति बाँचेका छन्। त्यति मात्रै होइन, यो प्रहरी, सेना होइन, सशस्त्रहरूमा काम गर्ने, अब अरू इन्डस्ट्रीहरूमा काम गर्ने अनि सरकारी गैर सरकारी अफिसहरूमा काम गर्ने कर्मचारीहरूको पनि त तुलनात्मक रूपमा जति आवश्यकता हुने हो त्यति खालको सेवा सुविधा चाहिँ छ जस्तो मलाई लाग्दैन।
जस्तै अहिले तपाईँले गैर सरकारी संस्थाको कुरा गर्नुभयो होइन, एनजिओ आइएनजिओ कुरा गर्नुभयो, जति पनि अहिले महिला अधिकारका कुराहरू गर्दाखेरि यिनै संस्थाहरू एनजिओ आइएनजिओले सपोर्ट गरेको, आर्थिक सपोर्ट, विभिन्न दात्री निकायले सपोर्ट गरेको कारणले गर्दा महिलाहरूको आन्दोलन अगाडि चर्काउन सक्नुभयो। तर त्यसले विकृति पनि ल्याएको छ नि, एउटा एनजिओ आइएनजिओले विकृति पनि ल्याएको छ। अहिले चाहिँ अधिकारका कुरा गर्ने भने कसैलाई कसैलाई नटेर्ने अवस्था छ, गाउँ गाउँमा धार्मिक सहिष्णुता भड्किएको छ, यसलाई चाहिँ तपाईँ कसरी हेर्नुहुन्छ?
एकदमै ठिक कुरा गर्नुभयो। यो मलाई पनि कता कता लागेकै कुरा हो कि वास्तवमा एनजिओ आइएनजिओ अब यो गरिब मुलुकहरूमा बढी हुन्छ जस्तो पनि मलाई लाग्छ। उनीहरूले प्र्याक्टिस गर्ने कुरा पनि भयो। हुन चाहिँ एक किसिम एनजिओ आइएनजिओहरूले गाउँ गाउँमा गएर अलिकति परिवर्तनका कुराहरू, विकासका कुराहरू, एउटा के अरे आफ्नो लाइफलाई कसरी चेन्ज गर्दै लाने भन्ने कुराहरूको केही न केही जनचेतना चाहिँ जगाएको छ। तर यो सम्पूर्ण काम एनजिओ र आइएनजिओहरूको होइन। म चाहिँ यसको विपक्षमा छु। यो सबै जिम्मा कसले लिनुपर्छ भन्दाखेरि सरकारले लिनुपर्छ। यो सरकारले नै सबै जनताहरूको हित संरक्षण गर्नुपर्छ। तर अब यो एनजिओहरूले राम्रो काम पनि गरेका छन्, जसले गर्दा विकृति पनि भएको छ। विकृति के कारणले भएको छ भने अब एनजिओहरूले बाहिरबाट पैसा ल्याउने अनि खाजा दिने, भत्ता दिने, अनि त्यसका मात्रै काममा चाहिँ महिलाहरू अथवा कुनै पनि अरू पनि मान्छेहरू जाने, अनि वास्तवमा आफ्नो कामप्रति उत्तरदायी नहुने, सरकारी कामप्रति उत्तरदायी नहुने, सरकारले गरेका नीति नियममा पालना गर्न आनाकाना गर्ने। अब सरकारले हरेक ठाउँमा भत्ता सेवा सुविधाको सेवा दिन सक्दैन। त्यसो हुँदाखेरि एनजिओहरूले केही न केही महिलाहरूलाई अथवा कुनै कुनै केही न केही अवस्थामा चाहिँ मान्छेहरूको बानी बिगार्दै पनि छ। तर यसो भन्दैमा एनजिओहरू चाहिँदैन भन्ने कुरा होइन, अब केही न केही परिवर्तन गर्न सपोर्ट चाहिँ गरिराखेको छ।
जस्तै अहिले नागरिकताको केस हेर्ने हो भने नागरिकता अहिले संसदमा टेबल भइरहेको अवस्था छ। नागरिकता चाहिँ आमाको नामबाट नागरिकता दिने त विधेयक पारित भइसक्यो, तर समस्या के सिर्जना छ भने पहिचान बिनाको बाउ हुँदा पनि उसले नागरिकता पाउनुपर्छ भनेर आवाज उठिरहेको छ। महिला अधिकार कर्मीहरू यसमा बुलन्द रूपमा आवाज उठाइरहेका छन्। यसमा बाहिरी रूप होस् या भित्री रूप होस् विभिन्न एङ्गलमा हेर्ने गरेको छ। यसलाई तपाईँ कसरी हेर्नुहुन्छ? यसले देशलाई कुन अवस्थामा पुर्याउँछ या कता लान्छ या के हुन्छ? आम दर्शकहरूलाई बुझ्ने भाषामा तपाईँ अब महिला नेत्री हुनुहुन्छ, त्यो हिसाबले बताइदिनु।
पहिलो कुरा त बाउ बेगरको बच्चा नजन्मिउन् भन्न चाहन्छु। भन्नाले महिलाहरू सुरक्षित हुन्। बेलुका 6 बजेदेखि अब अर्को 6 बजेसम्म 24 घन्टा हामी छाती खोलेर निर्धक्कसँग निष्फिक्रीसँग हिँडडुल गर्न पाऊँ, शान्ति सुरक्षा कायम होस् होइन। यो अहिलेको गणतान्त्रिक सरकारसँग म यो निवेदन गर्न चाहन्छु। माग पनि हो यो मेरो कि महिला पुरुष सबै शान्ति सुरक्षा कायम गरौँ भन्ने चाहन्छु। अब दोस्रो कुरा, महिलाहरू हामी पाइले पछि असुरक्षित छौँ। तपाईँलाई थाहा छ, घरमा बाउ पनि हाम्रो साथी हुँदैन, दाजुभाइ पनि हाम्रो गार्जेन हुँदैन।
आदरणीय दर्शकहरू, आज हामी विशेष कार्यक्रम लिएर यो विराटनगरको स्टुडियोबाट भन्दा अलिक फरक परिस्थितिमा, फरक परिवेशमा हामीले आम जनताहरूलाई, आम दर्शकहरूलाई कार्यक्रम प्रस्तुत गर्न गइरहेका छौँ। आज हामीसँग हुनुहुन्छ एकाडेमिक क्षेत्रका व्यक्तित्व, जसले पूर्वाञ्चल विश्वविद्यालयको पुकमास कलेजमा अध्यापन गरिराख्नु भएको छ, प्राध्यापक हुनुहुन्छ। उहाँसँग हामी विशेष कुराकानी गर्नेछौँ। पूर्वाञ्चल विश्वविद्यालयले चलाएको मेडिकल कलेज अन्तर्गत उहाँ चाहिँ स्वास्थ्य सम्बन्धी स्वास्थ्य शिक्षा कलेजको क्याम्पस चिफ हुनुहुन्छ, कविता अधिकारी। उहाँलाई हामी विशेष रूपमा एकाडेमिक क्षेत्रको विषयवस्तु उठाउनेछौँ। अहिले नारी दिवस, साप्ताहिक रूपमा नारी दिवस चलाइरहँदा मनाइरहँदा कुना कन्दरामा भएका महिलाहरूको अवस्था के छ र त्यो कलेजमा विभिन्न समुदाय, विभिन्न सेक्टर, विभिन्न कुना कन्दराबाट विद्यार्थीहरू पढ्न आउँछन्, तिनीहरूका आमाहरू के गरिरहेका छन्, यिनै प्रसङ्गलाई हामी जोड्नेछौँ। आउनुहोस् दर्शकवृन्द, उहाँलाई माउँण्टेन टेलिभिजनको जनतासँग यो कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छौँ। उहाँ हुनुहुन्छ पूर्वाञ्चल विश्वविद्यालयको पुकमास कलेजका क्याम्पस चिफ कविता अधिकारी। तपाईँलाई माउँण्टेन टेलिभिजनमा हार्दिक स्वागत गर्न चाहन्छु।
सर्वप्रथम त नमस्कार, मलाई यो अपर्च्युनिटी दिनुभएकोमा यहाँहरूसँग आभारी छु।
जस्तै तपाईँ प्राध्यापक पनि हुनुहुन्छ, कलेजको क्याम्पस चिफ पनि हुनुहुन्छ। यो अहिले नारी दिवस मनाइरहँदा, अहिले जुन नारी दिवस मनाइराखिएको छ, यसले कुना कन्दरामा भएका महिलाहरूको अवस्थालाई समेटेको छ कि छैन? तपाईँ एकाडेमिक क्षेत्रबाट हेर्दा त्यसलाई कसरी हेर्नुहुन्छ?
वास्तवमा यो अहिलेको जुन नारी दिवस हामी मनाइरहेका छौँ, यो चाहिँ एउटा सहरमुखी रूपमा चाहिँ मनाइरहेको जुन जस्तो लाग्छ। किनभने जुन नेपालका कुना कन्दराहरू धेरै भौगोलिक अखण्डता भएका ठाउँहरू छन्, त्यस्ता ठाउँहरूमा चाहिँ हामीले यस्तो प्रोग्रामहरू गर्न सकिरहेका छैनौँ, जसले गर्दाखेरि मेरो विचारमा यो सबैलाई समेट्नको लागि चाहिँ त्यही यथास्थिति ठाउँमा गएर हामीले चाहिँ यस्ता प्रोग्रामहरू गऱ्यौँ भने समेट्न सक्छौँ र अहिले वास्तव यथार्थमा हामीले समेटिरहेका छैनौँ जस्तो लाग्छ।
जस्तै तपाईँ कलेजको क्याम्पस चिफ हुनुहुन्छ, त्यो कलेजमा विश्वविद्यालयमा विभिन्न ठाउँहरूबाट विद्यार्थीहरू पढ्न आउँछन्, विभिन्न समुदायका चेलीबेटीहरू आउँछन् र उनीहरूसँग तपाईँले क्लास लिँदा जुन कम्युनिटी पढाउनुहुन्छ, कम्युनिटी विषय पनि होला, कम्युनिटी नर्सिङ विषय पनि होला, उनीहरूलाई पढाउँदाखेरि त्यहाँ कस्तो अनुभव पाउनु भएको छ? साँच्चै मूलधारमा अझै समुदायका, गरिब समुदायका महिलाहरू, आमाहरू समेटिनु भएको छ कि छैन? उहाँहरूको व्यथा कथा कस्तो छ यथार्थमा भनिदिनु।
अब म चाहिँ मेडिकल लाइनमा अथवा यो पूर्वाञ्चल विश्वविद्यालय मेडिकल एलाइड साइन्स गोठगाउँमा कार्यरत भएको कारणले गर्दाखेरि र यो जुन हाम्रो नेपालको सेकेन्ड सहर विराटनगर मोरङमा स्थिति भएको हुनाले र जुन कलेजमा चाहिँ प्रोग्राम हामीले मेडिकलको प्रोग्राम रन गरिरहेका छौँ, त्यसमा चाहिँ वास्तवमा कुना कप्चराबाट आउने विद्यार्थी नानीहरू चाहिँ अलिकति कमै छन् र यो मेडिकल कलेज अलिकति महँगो भएको कारणले गर्दाखेरि जो पैसावाल आमा बुबाहरू हुनुहुन्छ उहाँहरूले नि नानीहरूलाई चाहिँ यो क्षेत्रमा पढाउने हुनाले अहिले जुन भइरहेको छ त्यति धेरै आउने विद्यार्थीहरूको चाहिँ प्रब्लम त्यति धेरै छैन र अलिअलि भएको प्रब्लमहरूमा चाहिँ उहाँहरूले चाहिँ सल्भ गरिरहनु भएको छ। तर मेरो विचारमा चाहिँ यदि यो क्षेत्रलाई र नारीहरूलाई चाहिँ, किनभने मेडिकल कलेज एलाइड साइन्समा चाहिँ जम्मा नर्सिङ प्रोग्राम मात्र छैन, एमपिएच, एमफार्मा, बिपिएच, बी फार्मा र नर्सिङ, पिबिएन र बिएससी नर्सिङ भएको कारणले गर्दा नर्सिङ क्षेत्रमा चाहिँ अगाडिका दिनमा चाहिँ नर्स लेडिजहरूलाई मात्रै प्रायोरिटी दिएको थियो र अहिले चाहिँ अब नेपाल नर्सिङ काउन्सिलले 10% मेलहरूलाई पनि त्यसमा चाहिँ राख्नुपर्छ, जसले गर्दाखेरि चाहिँ अझ नर्सिङ प्रोफेसनलाई चाहिँ स्ट्रेन्थ हुन्छ, अगाडि बढ्छ। र नेपालमा जुन नेपाल गभर्मेन्टको जुन मिसन भिजन अब्जेक्टिभ छ हेल्दी फर अल बनाउनको लागि चाहिँ यसले चाहिँ समेट्छ भनेर चाहिँ अहिले चाहिँ प्रावधान ल्याएको छ। र वास्तवमा त्यो गर्नको लागि चाहिँ हामीले अझै पनि जुन यो आरक्षण कोटा छ त्यो कोटालाई चाहिँ अझ निर्क्योल गरेर एउटा मेरो विचारमा जनजाति आदिवासी जनजातिलाई मात्र नभएर जो गरिबी छ नेपालमा, जो गरिबी जुनसुकै समुदायको गरिबी विद्यार्थीहरू हुनुहुन्छ उहाँलाई सही पहिचान गरेर हामीले उहाँहरूलाई चाहिँ स्कलरसिपको त्यस्तो स्किमहरू ल्यायौँ भने पक्कै पनि भोलिका दिनमा यसले चाहिँ जुन गभर्मेन्टको जुन हेल्दी फर अलको पोलिसी छ त्यसलाई चाहिँ समेट्छ जस्तो लाग्छ।
जस्तै तपाईँले भन्न खोज्नु भएको चाहिँ जस्तै अब अहिले त आरक्षणको कोटामा चाहिँ जातीय आरक्षण छ है, त्यो जातीय आरक्षण एउटा पाटो रहला, तर अहिले गरिबीको रेखामुनि रहेका परिवार जसका चेलीबेटीहरू छोरीहरू नर्सिङ पढ्न चाहन्छन् तिनीहरूलाई पनि ल्याउन सकियो। राज्यले चाहिँ एक खालको कोटा निर्धारण गरिदियो भने यो समुदायहरूको महिलाहरूको जुन स्थिति अगाडि बढ्न सक्छ भन्न खोज्नुभएको।
अवश्य हो, त्यसले चाहिँ किनभने प्रत्येक घर घरमा चाहिँ महिलाहरू भयो भने पक्कै पनि महिलाहरू जुन ठाउँमा चाहिँ अलिकति स्वास्थ्य क्षेत्रमा अगाडि हुनुहुन्छ उहाँहरूले चाहिँ त्यसलाई चाहिँ समेट्नुहुन्छ जस्तो लाग्छ।
जस्तै अहिले नारी दिवसको सन्दर्भमा जोडौँ, यो अन्तर्राष्ट्रिय नारी दिवस हिजो अस्ति मात्रै सम्पन्न गरिसकियो होइन। त्यहाँनिर हेर्ने हो भने विशेष गरी सहर केन्द्रित कार्यक्रम हुन्छ, जस्तै पूर्वाञ्चलको या एक नम्बर प्रदेशको हेर्ने हो भने विराटनगर, धरान, बिर्तामोड लगायतका यी सहरी क्षेत्रमा मात्रै कार्यक्रम हुन्छन्। तर अझै पनि रिमोट हेर्ने हो भने सोलुखुम्बुको कुरा गर्ने हो, धनकुटा, इलाम, पाँचथरका कुरा गर्ने हो, त्यहाँ कार्यक्रमहरू कम हुन्छन्। त्यो कार्यक्रम समेट्नको लागि राज्यले या महिलावादी नेतृत्वहरूले के गर्नुपर्छ जस्तो लाग्छ?
त्यसमा मेन त पहिलो त राज्यले नै त्यसलाई त्यस्तो किसिमको पोलिसी डेभलप गर्नुपर्छ र त्यो ठाउँमा त्यो राज्य त्यो कुनामा भएको महिलाहरूलाई चाहिँ राइट्स दिनुपर्छ र त्यसले गर्दाखेरि चाहिँ गर्न सकिन्छ।
जस्तै पहाडी कुना कन्दारामा तपाईँ त त्यो कम्युनिटी जुन विषय छ है, कम्युनिटी नर्सिङ भन्ने एउटा विषय पनि होला, त्यो विषय गर्नको लागि तपाईँहरूले त्यो केटाकेटीलाई चाहिँ गाउँ गाउँसम्म लानुहुन्छ होइन, उनीहरूको फिल्ड भिजिट गराउनुहुन्छ होला होइन, कम्युनिटीसँग बसेर चाहिँ छलफल गराउनुहुन्छ। तपाईँहरूले कस्तो कस्तो ठाउँमा तिनीहरूलाई लानुहुन्छ र त्यहाँनिरको महिलाहरूको अवस्था के ल्याउनुहुन्छ? रिपोर्ट त पक्कै बन्छ, त्यसले के फाइन्डिङ गरेको छ जस्तो लाग्छ?
यसको लागि चाहिँ जुन अहिले पनि यो जति पनि कलेजहरू छ नि, हेल्थका कलेजेसहरू चाहिँ अब मसरुमिङ नर्सिङ कलेजहरू भनौँ अथवा मेडिकल कलेजहरू पनि छन्, त्यो सबै त के त सहर केन्द्रित नै छन् होइन, इस्टाब्लिस गरेको। त्यो कलेजहरूलाई चाहिँ जुन डिसेन्ट्रलाइजेसनको कन्सेप्टमा प्रत्येक क्षेत्रमा चाहिँ कुन ठाउँमा चाहिँ कुन एरियामा कति नर्सिङ कलेजहरू हुनुपर्छ अथवा हेल्थ कलेज हुनुपर्छ भनेर त्यो सरकारले चाहिँ त्यस्तो किसिमको पोलिसी ल्यायो भने पक्कै पनि त्यहाँको जनताको छोराछोरीहरूले त्यसमा इनरोलमेन्ट हुन पाउँछन् र त्यसले अटोमेटिकली जसरी तपाईँले भन्नु कम्युनिटी सब्जेक्ट होइन, हेल्थमा चाहिँ first year, second year, third year, fourth year अब सेमेस्टर सिस्टम हो अथवा एनुअल सिस्टम, त्यो अनुसार चाहिँ उहाँहरूले पढ्नुहुन्छ र त्यसले चाहिँ त्यही गाउँ समुदायमा गएर चाहिँ उहाँहरूले चाहिँ डायग्नोसिस गर्ने, रोगको पहिचानहरू गर्ने, अवेरनेसका प्रोग्रामहरू ल्याउने, प्याकेजहरू त्यहाँ त्यो ठाउँमा लाने गरेपछि अवश्य पनि त्यसले चाहिँ सपोर्ट गर्छ र राज्यले चाहिँ त्यस विषयमा सोचेर चाहिँ त्यस्तो हेल्थ कलेजहरूले चाहिँ त्यस्तो कुना कप्चरामा लग्यो भने पक्कै पनि यसले चाहिँ हेल्दी फर अल हुनको लागि चाहिँ हेल्प गर्छ।
अहिले हामी हेल्थको कुराहरू गऱ्यौँ, विशेष गरी स्वास्थ्यको कुरा गऱ्यौँ। अहिले स्वास्थ्य प्रजननको कुरा गर्ने हो भने अझै पनि महिलाहरूले आफ्नो अधिकार आफै डिसिसन गर्ने अवस्था छैन। नारी दिवसमा के भनिएको छ भने 50-50 पुरुष र महिलाको अधिकार समान हुनुपर्छ, डिसिजन गर्ने अधिकार पनि हुनुपर्छ भन्ने छ। यो अलिक कुलीन परिवारमा, माथिल्लो स्तरका परिवारमा त्यो चाहिँ होला, तर समुदायमा त्यो छैन। त्यो गर्नको लागि एकाडेमिक क्षेत्रमा के परिवर्तन गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
अब जुन एकाडेमिक क्षेत्रमा चाहिँ त्यसलाई चाहिँ परिवर्तन गर्नको लागि चाहिँ के अरे गर्ल्स एकाडेमिकमा पनि अब महिलाहरूलाई चाहिँ राइट्स दिनु पर्यो र राइट्स त अहिले राज्यले नदिएको होइन, दिएको छ होइन। तर के भन्दाखेरि जुन अब दिएकोलाई चाहिँ एउटा फिमेलहरूको चाहिँ डुअल रोल, एउटा चाहिँ के हुन्छ भन्दाखेरि अब घर व्यवहारको र अर्को चाहिँ अब वर्कलोडको, त्यो दुईवटा कुराले गर्दाखेरि टाइम फ्याक्टरले गर्दाखेरि चाहिँ उहाँहरूको जति नलेज हुनुपर्ने, एक्सपिरियन्स हुनुपर्ने, अगाडि फ्रन्टमा अगाडि बढ्नुपर्ने, त्यो टाइम फ्याक्टरहरूले चाहिँ दिएको छैन। त्यसले गर्दाखेरि चाहिँ अलिकति ब्याक भएको हो। र यदि क्वालिटी भन्नाले त्योलाई अगाडि लिएर जाने हो भने चाहिँ के अरे गर्न महिलाहरूले पनि सक्छन्, तर अब मेन कुरो चाहिँ अलिकति समय अभाव नै म देख्छु।
यसको मतलब जति कुरा गरे पनि, जति गफ गरे पनि नारी पुरुष बराबर भने पनि यो वर्क र टाइम लोडको कारणले गर्दाखेरि बराबर हुन सक्ने अवस्था छैन, होइन?
छैन।
तर
जस्तै हामी व्यवहारमा हामी त्यसलाई चाहिँ के हुन्छ भन्दाखेरि जुन पोलिसीमा गभर्मेन्टले चाहिँ दिनुभएको छ, तर त्यसलाई चाहिँ जुन अब घरमा चाहिँ इन्डस्ट्रियलमा चाहिँ हामीले त्यसलाई इम्प्लिमेन्ट गर्नै सकेको छैन।
मैले एकजना नेत्रीको हिजो इन्टरभ्यू गरिरहँदा उहाँ चाहिँ 4 बजीतिर एउटा इन्टरभ्यू गरौँ भनेर मैले भने, होइन मेरो खाना पकाउनु पर्छ, जानुपर्छ, त्यो टाइम चाहिँ मेरो कसरी मिलाइदिनुहुन्छ भनिराख्नु भएको थियो। यो अवस्था कसरी तपाईँहरू म्यानेज गर्नुहुन्छ? यसो हेर्दाखेरि तपाईँहरू आफै घरकै काम गर्ने, श्रीमानलाई चाहिँ नलाउने प्रवृत्ति पनि त बढिया छ नि, यसलाई कसरी हेर्नु?
अब त्यस्तो त अब फ्यामिली डिफ्रेन्स हुन्छ, कुनै घरमा चाहिँ अब सपोर्ट हुन्छ, कुनै घरमा चाहिँ हुँदैन। तर एज अ जेनरलमा हेर्यौँ भने पनि अझै पनि हाम्रो नेपालमा पाट्रिआर्कल सोसाइटी भएको कारणले गर्दाखेरि त्यो प्रब्लम चाहिँ अझै पनि अलिकति हामी पछाडि नै छौँ होइन। राइट्सको लागि अगाडि त हामी राइटको कुरा त गर्छौँ, तैपनि हाम्रोमा चाहिँ अब त्यसलाई अझै पनि हामीले चाहिँ त्यसलाई चाहिँ आउट गर्न सकेका छैनौँ।
जस्तै तपाईँले भनिरहँदाखेरि यो जस्तै अधिकारको कुराहरू होइन, हाम्रो पितृसत्तात्मक जुन प्रवृत्ति छ त्यो सत्तात्मक प्रवृत्ति केही चेन्ज त आयो होला होइन, पक्कै पनि। तर पनि महिलाहरू अगाडि बढ्न चाहनुहुन्न, उहाँहरूलाई चाहिँ अझै पनि हेजिटेट छ। त्यसलाई उकास्नको लागि चाहिँ के गर्नुपर्छ? जस्तै तपाईँ त क्याम्पस सी पनि हुनुहुन्छ, त्यो सन्दर्भमा अलिकति भन्नु न, यी करिकुलममा चेन्ज गर्नुपर्छ या प्रत्येक टोल ओडामा चाहिँ स्थानीय सरकारले चाहिँ त्यसलाई चाहिँ अवेरनेसको प्रोग्राम लानुपर्छ?
मेन त राज्यले नि अवेरनेसको प्रोग्रामहरूको त्यो दिनुपर्छ, किनभने अब महिलाहरूलाई अगाडि बढाउन जुन हामी 50-50% भन्छौँ, यो वर्षको नारा पनि के हुन्छ भन्दाखेरि ब्यालेन्सकै छ होइन, बेटर फर ब्यालेन्स भनेरै रहेको छ थिममा पनि। त्यसले गर्दाखेरि त्यसलाई चाहिँ अगाडि गर्नको लागि चाहिँ वुमेन्सहरूलाई अझ पनि के गर्नु पर्यो, पोलिटिकलमा इन्भल्भमेन्ट गराउने। जस्तै अब हामीले हेऱ्यौँ यो अगाडिको स्थानीय प्रदेश र सङ्घीयको जुन इलेक्सन भयो त्यसमा पनि महिलाहरूलाई चाहिँ कमै सिट दिइयो नि त पछि गएर, किनभने महिलाहरू सक्दैनन्, अलि असक्षम छन्, लिडरसिप गर्न सक्दैनन् भनेर हामीले दिएको सिनारियो त छ। तर यदि अपर्च्युनिटी पायो भने उहाँ हामी महिलाहरूले गर्न सक्छौँ। तर के हुन्छ भन्दाखेरि एउटा मैले अघि नै भनेँ नि, एउटा वर्कलोड डुवेल रोल भएको कारणले गर्दाखेरि र हामी के अरे जन्मजातै फिमेल जुन यो छ नि होइन, त्यसले गर्दाखेरि चाइल्ड रेयरिङ बियरिङ गर्नुपर्ने कारणले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ अलिकति त्यस्तो प्रब्लम हो। तर त्यसलाई हामीले डिफिकल्टहरूलाई चाहिँ हामीले वेल म्यानेज गरेर अगाडि बढ्न सक्छौँ।
जस्तै अहिले एउटा संसदमा एउटा टेबल भइरहेको छ यो नागरिकताको केसहरूमा चाहिँ एउटा कुरा के भइरहेको छ भने बुवा पहिचान बिनाको बुवा छन् भने अर्थात् महिलाहरूले पनि आफ्नो आमाको नागरिकता अनुसार चाहिँ नागरिकता बनाउनुपर्छ होइन, आमाको पहिचान अनुसार, तर बाउ चाहिँदैन, बाउ जतासुकै होस् भन्ने एउटा खालको चाहिँ टेबल भइरहेको छ। यसलाई तपाईँ कसरी हेर्नुहुन्छ? एकाडेमिक क्षेत्रलाई कसरी हेर्न सकिन्छ? बाउ बिनाको परिवार हुनसक्छ या सक्दैन, या नागरिकता दिनुपर्छ या पर्दैन, त्यसको बारे अलिकति आम दर्शकहरूलाई बुझ्ने गरी भनिदिनु।
अब राइट्सको कुरा गर्दाखेरि फिमेल्सको पनि इक्वल 50% राइट हो, तर त्यो दिँदाखेरि चाहिँ के हो रियालिटी भन्ने कुरो चाहिँ सोचेर नै गर्नुपर्छ, किनभने भोलि त्यसले चाहिँ भोलि नराम्रो विकृति पनि ल्याउन सक्छ। किनभने सबै फिमेलसँगै नागरिकता भएको कारणले उनीहरू अब नेपाली मात्र नभएर डिफ्रेन्ट कन्ट्रीहरूमा जाने कारणले गर्दाखेरि भोलि नेपालको जुन पपुलेसनमा त्यसले नराम्रो इम्प्याक्ट पार्छ कि त्यो पनि हामीले चाहिँ बुझेर अनि सोचेर कसरी त्यसलाई सेफ ल्यान्ड तरिकाले हामीले चाहिँ दिन सक्छौँ त्यो अनुसार नै हामी जानुपर्छ जस्तो लाग्छ।
जस्तै यो महिलाको अधिकारको कुरा गर्ने हो भने केही समय अगाडि अहिले 50-50, पहिले त 33% थियो, अहिले 50-50को कुरा उठिसक्यो होइन, बराबर पनि भइसक्यो। स्थानीय चुनावमा चाहिँ मेयर या उपमेयर एकजना हुनुपर्छ भन्नु मतलब 50% भयो।
र तर अधिकार अलिक बढी भइसकेपछि अहिले विकृति पनि बढिया छ। महिलाहरूले कसैलाई चाहिँ लान्छना लाउनु पऱ्यो भने उनीहरूकै कुरा सुन्ने होइन, त्यो खालको बढी पनि बढिरहेको छ। त्यसो हुनाले अलिकति यसले विकृति बढी ल्याउँछ कि अधिकार बढी भयो या अधिकारलाई चाहिँ सही तरिकाले सदुपयोग नगरेको हो कि जस्तो लाग्छ? तपाईँले यसलाई कसरी भन्नुहुन्छ?
होइन, यसले के अरे 50% अधिकार दिँदाखेरि विकृति त ल्याउँदैन, किनभने सबै आधा more than half population womens भएको कन्ट्रीमा होइन, के अरे अब त्यसले विकृति ल्याउँछ भन्ने छैन। तर त्यसलाई चाहिँ विकृति ल्याउन नदिनको लागि त्यस्तो पोलिसीहरू चाहिँ डेभलप गर्नुपर्छ। त्यसले चाहिँ के त बाउन्ड गरोस् र भोलिका दिनमा चाहिँ सही रूपमा ब्यालेन्स तरिकाबाट अगाडि बढ्नुपर्छ जस्तो लाग्छ।
आदरणीय दर्शकहरू, हामीले एकाडेमिक क्षेत्रको कुरा हामीले सुनिहाल्यौँ, दर्शकहरूलाई सुनायौँ। नागरिकताको केसमा पनि राज्यले नागरिकता सही पहिचान गरेर आमा या बुवा जसको पक्षमा नागरिकता प्रदान गरे पनि केही आपत्ति छैन, आमाको नाममा पनि गर्दा के हुँदैन, तर पहिचान सहितको भयो भने विदेशीका अर्थात् विदेशिनी र विदेशबाट आइसकेका कुनै पनि परिवारलाई छेकथुन गर्न सकिन्छ, जसले गर्दा राज्य स्ट्रङ बन्छ, राज्यमा जनसङ्ख्याको तीव्र उसलाई चाहिँ रोक्न सकिन्छ भनेर हामीलाई पूर्वाञ्चल विश्वविद्यालय मेडिकल साइन्स अर्थात् पुकमासका क्याम्पस चिफ कविता अधिकारीले जानकारी गराउनुभयो। यसै सन्दर्भमा अन्य कुराहरू पनि महिलाहरूको अधिकारलाई सुनिश्चित गर्नको लागि कार्यान्वयन पक्ष फितलो भएको छ र महिलाहरूको डुअल रोल छ, दुई तरिकाको रोल पनि निभाउनु पर्ने हाम्रो बाध्यता छ। त्यो कारणले पनि हामी अगाडि बढी नसकेको अवस्था छ। र त्यस पछाडि एक नम्बर प्रदेशमा हेर्ने हो भने त यो केही धरातल तराई क्षेत्रमा छ, सम्म भूभागमा छ, यहीँका महिलाहरूले मात्रै अपर्च्युनिटी पाएको अवस्था छ भने पहाडी क्षेत्रहरूमा जहाँ चाहिँ 14वटा जिल्लामध्ये 3वटा जिल्ला चाहिँ तराई क्षेत्रसँग अलिकति समेटिएका जिल्लाहरू छन् भने अरू 11वटा जिल्लाहरू चाहिँ पहाडी जिल्लाहरू छन्। त्यहाँका महिलाहरूको अवस्था अझै नाजुक छ। त्यहाँ चाहिँ सरकारले या स्थानीय तहले त्यसलाई चाहिँ अवेरनेस प्रोग्राम गर्नुपर्छ र त्यहाँ पढ्न चाहने जो गरिबी छन्, जातको कुरा होइन, यो धर्मको कुरा होइन, मान्छेको कुरा होइन, तर गरिबीको रेखामुनि भएका जो महिलाहरू, जो चेलीबेटीहरू, जो विद्यार्थी पढ्न चाहन्छन्, जसको पढाइ राम्रो छ भने त्यसलाई पनि मेडिकल साइन्समा या नर्सिङ पेसा होस् या अन्य उसमा चाहिँ राज्यले आरक्षण दिनुपर्छ, सिट दिनुपर्छ। त्यो भयो भने यो हामीले प्रत्येक वर्ष मनाउने नारी दिवसले सार्थकता पाउँछ, नभए प्रदेश या जिल्ला तहमा मात्रै सीमित हुन्छ। त्यसले गर्दा राज्यको नारीले गर्नुपर्ने जुन योगदान गर्नुपर्ने जनशक्ति हो त्यो चाहिँ बिस्तारै कमजोर हुँदै जान्छ र राज्यमा महिलाहरूको स्थिति झन् कमजोर हुन्छ। बोल्नेको पिठो बिक्छ, नबोल्ने जस्ताको तस्तैमा रहन्छ भन्ने कुरा उहाँले प्रस्तुत गर्नुभयो। आउनुहोस् दर्शकवृन्द, यो प्रसङ्गलाई फेरि हामी जोड्नेछौँ। आज हामीसँग विशेष कुराकानीमा हुनुहुन्छ अनेमा सङ्घ क्रान्तिकारीका नेत्री सावित्री आछामी। उहाँसँग हामी विविध कुराकानी गर्नेछौँ। उहाँ गाउँहरूमा रहेका महिलाहरूलाई एकत्रित गरेर उनीहरूको जीवनस्तर उकास्न र उनीहरूका कठिनाई, भोगाई र विभिन्न समस्याहरूलाई उजागर गर्दै उनीहरूको समस्यालाई समाधान गर्न लाग्नुभएका एकजना नेत्री हुनुहुन्छ। उहाँसँग हामीले कुराकानी गर्नेछौँ। आउनुहोस् दर्शकहरू, उहाँलाई माउँण्टेन टेलिभिजन, जनतासँग माउँण्टेन टेलिभिजन कार्यक्रममा उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार।
अहिले तपाईँहरूले यो नारी दिवस, अन्तर्राष्ट्रिय 109 नारी दिवस मनाइरहँदाखेरि कुना कन्दराका महिलाहरू जो ग्रामीण क्षेत्रमा बसिरहनु भएको महिलाहरूलाई समेट्ने अभियान कतिको चलाउनु भएको छ?
तपाईँले एकदम यो अहिले मलाई प्रश्न सोधिरहँदाखेरि यो माउँण्टेन टेलिभिजनलाई अलि जोरले माउँण्टेन टेलिभिजनलाई धन्यवाद दिन चाहन्छु म। दोस्रो कुरा अब चाहिँ हाम्रो गाउँघरमा महिलाहरूलाई चेतनामूलक कार्यक्रमहरू कसरी चाहिँ अघि बढाउनुहुन्छ या यो सरकारी जुन अब चाहिँ कार्यक्रमहरूलाई गाउँका महिलाहरूलाई कसरी चेतनामूलक कार्यक्रम र उनीहरूलाई चाहिँ प्रतिनिधि बनाउनको निम्ति कसरी लान सक्नुहुन्छ भन्ने खालको जुन अब उहाँले प्रश्न सोधिरहनु भएको छ, मलाई लाग्छ हामीले हिजो यो अहिले अन्तर्राष्ट्रिय महिला दिवस भनेर चाहिँ श्रमिक महिला दिवस भनेर मनाइरहँदाखेरि मलाई लाग्छ हामीले अन्तर्राष्ट्रिय महिला दिवस मनाउँदै गर्दा हाम्रो चाहिँ गाउँघर जुन अब चाहिँ कुना काप्चा भनौँ, अब चाहिँ अलि चाहिँ ग्रामीण इलाकाहरूमा पनि अहिले चेतना अलि 10 वर्षीय जनयुद्धको चाहिँ कार्यक्रमले जुन अब चाहिँ त्यसले चाहिँ 10 वर्षीय जनयुद्धले हामीले लडेर गयौँ, जुन हामीले अखिल नेपाल महिला सङ्घ क्रान्तिकारी भनेर नाम राख्यौँ, यसले उठाएको विषयहरू यो चेतनामूलक कार्यक्रम उनीहरूलाई हिजो कुनै पनि चाहिँ सरकारी कार्यक्रम होस् या चाहिँ उनीहरूले पाउने अधिकारको कुरा होस् होइन, त्यसमा उनीहरूले चाहिँ के थियो भने पहिलाको अब संसदीय व्यवस्थामा भनौँ या चाहिँ पुरानो संरचनामा हेर्दाखेरि उनीहरूलाई अब रेडियो समाचार सुने त उनीहरूले केही कुरा अब चाहिँ सुने, सुविधा सम्पन्न भएको ठाउँमा मान्छेहरूले त अलिअलि चाहिँ कुरा बुझे, र ग्रामीण इलाकामा चाहिँ उनीहरूले यो 10 वर्ष जनयुद्धले नै यो चेतनाको चाहिँ अभिवृद्धि गरायो भन्ने मलाई लाग्छ।
जस्तै अहिले 10 वर्ष जुन जनयुद्ध तपाईँले गरिरहनु भयो, त्यो 10 वर्षको जनयुद्ध जुन अहिले सकिएर अहिले तपाईँहरूले मूलधारमा प्रवेश गरिसक्नु भएको छ र संसदीय व्यवस्थालाई अप्नाइसक्नु भएको छ, यसले चेतनामा त ल्यायो ल्यायो, तर अहिले जुन कार्यक्रम गरिरहँदाखेरि अझै पनि कुना कन्दराका महिलाहरू यसमा समेटेका छैनन् कि भन्ने हाम सञ्चारकर्मीहरूलाई लागेको छ, त्यो देखिएको पनि छ। यसलाई तपाईँहरूले कसरी एड्रेस गर्नुहुन्छ?
साँच्चै यो कुरा भन्नुपर्दाखेरि नि मलाई लाग्छ अहिले हामीले सबै ग्रामीण इलाकादेखि लिएर जुन पार्टीले अहिले या अब चाहिँ क्रान्तिकारी महिलाहरूले पनि अब यो संसदमा हाम्रो अधिकार सुनिश्चितको निम्ति या महिलाहरूको पीडित सबैको चाहिँ अधिकार सुनिश्चितको निम्ति पनि यो चुनावकै बेलामा नारा ल्याएको थियो। हाम्रो गाउँ गाउँमा जनताको चाहिँ अधिकार भनेपछि गाउँ गाउँमा हाम्रो सरकार भन्ने नीतिले नै त्यो गाउँमा जुन अब चाहिँ हामीले चाहेको जति उनीहरूले चाहिँ विषयवस्तु राख्न नसक्ने त अब चेतना होला होइन, तैपनि मलाई लाग्छ अब चाहिँ त्यो गाउँमा या दलित पिछडिएको जातिभित्र होस्, महिलाभित्र होस् होइन, त्यो वाडासम्म जुन अब चाहिँ महिलाहरूलाई कानुन बनाउने ठाउँमा नेतृत्वमा पुर्याउने काम भएको छ। त्यो भएको हुनाले पनि तपाईँले जसरी सोधिरहनु भएको छ प्रश्न, त्यसले पुगेको छैन होला भन्ने चाहिँ मलाई मेरो अनुभूति त्यति लाग्दैन। किन भन्दा त्यो
यसको मतलब गाउँमा पनि अहिले जागरुक भइसकेका छन् महिलाहरू, उनीहरू आफ्नो अधिकारको लागि लडिरहेका छन् र त्यो केही मात्रामा सम्पन्न भएको छ भन्न खोज्नुभएको?
केही मात्रामा सम्पन्न भएको छ, अधिकार लेखिएको छ, त्यो लेख्ने ठाउँमा पनि महिलाहरूलाई चाहिँ पुर्याइएको छ र त्यसलाई कार्यान्वयनको निम्ति चाहिँ अलिक प्रयास गर्नुपर्छ भन्ने नै मेरो चाहिँ मान्यता छ है।
जस्तै तपाईँले जुन यो अहिले आफ्नो अभिव्यक्ति दिइरहँदाखेरि अहिले नागरिकता केसहरू पनि आइरहेको छ होइन, पहिले 33% महिलाहरूको अधिकारको कुरा थियो, अहिले 50% कुरा आइसकेको छ। यही 50%लाई जित मान्नुहुन्छ कि यसलाई अझै अगाडि बढाउनुहुन्छ तपाईँहरू महिला नेतृत्वहरूले?
होइन, मलाई लाग्छ कि यो यसैलाई हामीले चाहिँ हाम्रो अधिकार सम्पन्न भयो, हामी सबै पीडित महिलाहरूको अधिकार सम्पन्न भयो भन्ने त म बुझ्दिनँ होइन। आंशिक रूपमा केही उपलब्धि भएको छन्, केही हामीले फेरि अब चाहिँ सङ्घर्ष गरेर हुन्छ या अब चाहिँ वार्ता गरेर हुन्छ या सरकारमा केही चाहिँ महिलाहरूको पनि जुन अधिकारहरू लेखिन पर्छ त्यो अलि अब चाहिँ कमी भइरहेछ, त्यसलाई चाहिँ हामी विषयगत रूपमा उपलब्धि भएको चिजलाई संस्थागत गर्छौँ,
बाँकीलाई तपाईँहरूको आन्दोलन जारी रहन्छ होइन?
बाँकीलाई हाम्रो आन्दोलन माग जारी नै हुन्छ।
जस्तै तपाईँले जुन आन्दोलनको कुरा गरिरहँदाखेरि जस्तै अहिले चाहिँ महिलाहरूले पनि आमाको नामबाट नागरिकता दिनुपर्छ भन्ने जुन विषयवस्तु उठिरहेको छ, अहिले त्यो संसदमा विधेयकको लागि छलफल पनि भइरहेको छ। त्यो के कतिको जायज छ? आमाबाट नागरिकता दिनु ठिक छ, तर बाउ पहिचान बिनाको नागरिकता त्यो राम्रो हो या होइन? तपाईँको विचार कस्तो लाग्छ?
एउटा कुरा चाहिँ अब जुन परिवार आफ्नो मिलेर बसेको ठाउँमा चाहिँ आमाको मात्रै बाट नामबाट बनाउँदाखेरि अब चाहिँ पुरुषको चाहिँ परिचय नहुने हो कि भन्ने एउटा ऊ हो होइन, त्यसमा चाहिँ हो। जस्तो महिलाहरूभित्र पनि विभिन्न समस्याहरू भएको हुन्छन्। अब चाहिँ काहीँ उसको चाहिँ अब बच्चा जन्मियो, श्रीमानले अर्को लिएर हिँड्यो, बाहिर विदेश हिँड्यो या अब चाहिँ अरू देशमा गयो होइन, अब त्यो बच्चाहरूको चाहिँ पढ्नेदेखि लिएर सबै थोकमा चाहिँ वञ्चित भएर राख्नुभन्दा आमाको नामबाट पनि नागरिकता दिँदाखेरि राम्रो हुन्छ भन्ने यो उसमा हामीले पनि कुरा उठाइराखेका छौँ। र संसद
तर बाउ पहिचान त चाहियो नि, बाउको अर्थात् बाउ बिनाको परिवार त हुँदैन होला। त्यहाँ बाउको पहिचान अर्थात् श्रीमानको पहिचान त राख्नुपर्छ भन्ने खालको अहिले मुद्दा भइरहेको छ। र केही अधिकारकर्मी महिलाहरूले चाहिँ के भनिराख्नु भएको छ भने बाउ चाहिँ चाहिँदैन, तर यो चाहिँ बाउ पहिचान बिना पनि उहाँलाई नागरिकता दिनुपर्छ भन्ने आएको छ। यसले कतिको समाजलाई कतिको अगाडितिर धकेल्छ या पछाडि धकेल्छ, तपाईँको विचारमा बताइदिनु हामी।
मलाई लाग्ने चाहिँ यो अब बाउ बिनाको सन्तान त हुँदैन, यो अब चाहिँ सबैलाई थाहा भएकै कुरा हो, यहाँ बोलिरहनु पर्छ भन्ने पनि लाग्दैन मलाई होइन। तर उसको अब चाहिँ बाउ छ, उसले छोडेर चाहिँ ऊ सम्पर्कविहीन छ भने अब त्यसलाई बाउको परिचय अब चाहिँ सम्पर्कविहीन छ भनेपछि कसरी दिने भन्ने विषयमा चाहिँ छ नि त। उसले पनि जुन यहाँ यही नेपालमा बसेर या जुन राष्ट्रमा पनि बसेर उसले जन्म लिइसकेपछि आफ्नो चाहिँ पाउन पर्ने अधिकारमा त त्यो पनि वञ्चित नहोस् भन्ने
यसको मतलब तपाईँहरूले बच्चाको जुन सानो बच्चा छ त्यो बच्चा चाहिँ वञ्चित नहोस् भनेर त्यो बच्चाको भविष्यको उज्जवल भविष्यको कामनाको लागि यो भनिराख्नु भएको
मलाई यही लाग्छ।
हो। जस्तै अहिले जुन तपाईँहरूले नागरिकताको कुरा उठाइरहनु भएको छ, निर्वाचनमा 50-50% महिलाहरूको आवाज उठाइराख्नु भएको छ, यो पनि नारी यो जुन अहिले अन्तर्राष्ट्रिय श्रमिक महिलाहरूको बारेमा उठ्यो होला। तर यो आज अन्तर्राष्ट्रिय नारी दिवस मात्रै होइन, श्रमिक महिला दिवस पनि रहेको छ। त्यहाँ श्रमिक महिला दिवसहरू त जिल्लामा पनि असमान छ होइन, अनि काममा पनि थिचोमिचो छ। यसलाई चाहिँ तपाईँहरूले कसरी हेर्नुहुन्छ?
जस्तो महिलाहरूले पनि अब चाहिँ साँच्चै भन्नुपर्दा आजको कार्यक्रममा पनि धेरै महिलाहरूले अब हामीले घरभित्र काम गर्दाखेरि पनि उसको चाहिँ श्रममा मूल्याङ्कन हुनुपर्छ भन्ने खालको कुराहरू उठाइयो। यो साँच्चै भन्दाखेरि एउटा कुरा यो पनि हो। अर्को अब सँगै एउटा चाहिँ शिक्षक होस् शिक्षिका होस्, अब चाहिँ एउटै घर परिवारभित्र उसको श्रीमान श्रीमती नै जागिरे हुन्छन्, तर दुइटै बराबरी चाहिँ श्रम गरेर आइरहेका हुन्छन्, तर श्रम बढी त्यो महिलाले नै गरेको हुन्छ, उसलाई त्यो मान्यता चाहिँ हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। फेरि
जस्तै आज पनि तपाईँहरूले कार्यक्रम गरिराख्नु भएको छ, यसो हेर्ने हो भने एउटा हाई प्रोफाइलका महिलाहरू होइन, ब्युरोक्राट्सका भनौँ, पोलिटिक्सका लिडरहरू भनौँ, उनीहरूकै वर्चस्व कायम छ। तपाईँ जुन ग्रामीण क्षेत्रमा खटेर आउनुभयो, लडेर आउनुभयो, तपाईँहरू जस्तो महिलाहरूको उचित सम्मान भएको अवस्था देखिँदैन। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ?
आफूलाई केन्द्रमा राख्ने भन्दा पनि मलाई लाग्ने, मेरो विचारमा मलाई लाग्ने चाहिँ नीति कार्यक्रमलाई हामीले सही ढङ्गले परिचालन गरेर सही ठाउँमा पुर्याउँदाखेरि राम्रो हो जस्तो मलाई लाग्छ होइन। मूल्याङ्कन भएन भन्दाखेरि हाम्रो अहिले जुन पार्टी एकता भइरहेछ नि एमाले र चाहिँ पूर्व माओवादी केन्द्र एकता भएको किन त भन्दा नीति कार्यक्रम राम्रो भएको हुनाले एकता भइरहेको हो होइन। अब आफूलाई मात्रै केन्द्रमा राख्ने भए त दुइटै नेता ठुलै ठुला हुन् होइन। नीतिलाई र समृद्धिलाई अगाडि बढाउन पर्छ भनेरै यो भएको हो भन्ने मलाई लाग्छ।
पनि नीति कार्यक्रम पोलिटिकल लिडरले ल्याएको कुरालाई अलिक प्राथमिकता दिनुभएको छ, यो एउटा पक्ष राम्रो होला। तर तर महिला महिलाबीच पनि होडबाजी चलेको छ, अस्वस्थ प्रतिस्पर्धा चलेका छन्, यसलाई चाहिँ कसरी हेर्नु?
यो होटबाजीको कुरामा चाहिँ मलाई लाग्छ हाम्रो दिदीबहिनीहरूले पनि त्यस्तो होटबाजी भन्दा पनि नीति कार्यक्रमलाई अगाडि बढाउने, हामीले आंशिक रूपमा हाम्रो मात्रै मुक्ति नचाहेर आम शोषित पीडित महिलाहरूको या अब चाहिँ शोषित पीडित वर्गहरूकै हितको निम्ति हुने नीतिलाई नै अगाडि परिचालन गर्दाखेरि मलाई राम्रो लाग्छ। त्यो भएको हुनाले पनि त्यतातिर जानलाई अब त्यो होटबाजीमा जानुभन्दा पनि नीतिलाई नै लिएर जानु राम्रो हो जस्तो लाग्छ मलाई।
आदरणीय दर्शकहरू, हामीले सुनिहाल्यौँ अनेम सङ्घ क्रान्तिकारी नेत्री सावित्रा आछामीको कुरा। उहाँले कुना कन्धारामा रहेका अझै पनि महिलाहरू आफ्नो घर चौका त्यस पछाडि पँधेरोबाट बाहिर निस्किन सकेका छैनन्, तर उनीहरूमा चेतना आएको छ। सम्पूर्ण पोलिटिकल पार्टीहरूले पनि अहिले ग्रामीण क्षेत्रमा गएर काम गर्नुपर्छ। त्यसको लागि हामीले उठाएका मुद्दाहरू गाउँसम्म सरकार, सरकार घर घरमा सरकार, घर घरमा सिंहदरबार जुन नारा छ, अहिले 10 वर्ष जनयुद्धले त्यसलाई अलिकति केही एड्रेस गरेको छ, तर अझै प्राप्त गर्न बाँकी नै छ भनेर हामीलाई जानकारी गराउनुभयो। आम दर्शकहरूले त्यसलाई सुन्ने मौका पाउनुभयो। तर उहाँ आफै पनि समुदायसँग भिजेर विभिन्न काममा संलग्न हुनुहुन्छ, नेत्री हुनुहुन्छ र सबै समुदायको कार्यक्रममा उहाँ सहभागी हुनुहुन्छ र विभिन्न समुदायका व्यक्तिहरूलाई परेका समस्याहरूको एड्रेस गर्नुहुन्छ। अनि हामीले उहाँलाई सोध्यौँ, तपाईँ पनि एउटा पोलिटिकल पार्टीको स्थापित लिडर हुनुहुन्छ, तपाईँले आफ्नो पद किन खोज्नु भएन त? तपाईँलाई पद दिनको लागि र पाउनको लागि त्यति समस्या छैन भनेर हामीले सोध्यौँ। तर उहाँले सरकारको नीति या पोलिटिकल लिडरले ल्याएका नीति कार्यक्रम त्यसमा बढी चाहिँ हामीले फोकस गर्नुपर्छ। त्यो नीति चाहिँ व्यक्तिभन्दा ठुलो हुन्छ, त्यस कारणले मैले पद नपाउँदा मलाई त्यस्तो खालको समस्या सिर्जना हुँदैन कि नीति जसले देशको समृद्धिमा अगाडि बढोस्, समृद्धि भएपछि विकास बढ्छ र आम महिलाहरूले, आम चेलीबेटीहरूले, आम नेपाली नारीहरूले पनि उनीहरूले सुखको अनुभूति पाउँछन्। यो नै नारी दिवसको सफलता हो।